नमस्कार, ओएस नेपालको लाइभको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। ओएस नेपाल लाइभमा छु म कमल सरगम र साथमा आज मसँग एकदमै लोकप्रिय एकजना कलाकार हुनुहुन्छ। तपाईँले धेरै मन पराउनु भएको, यो वर्ष उहाँका अधिकांश तीजका गीतहरू तपाईँको मनमुटुमा बस्न सफल भए र तीजका गीतको बारेमा मात्र कुरा गर्दिनँ म, उहाँका साङ्गीतिक जीवनको बारेमा पनि कुराकानी गर्छु र नेपाली लोकदोहोरी क्षेत्रका बहुचर्चित लोकप्रिय गायक, जे नाम दिए पनि हुन्छ र पछिल्लो समय मोडलिङतिर नै हुनुहुन्छ, मोडल खुमन अधिकारी हुनुहुन्छ। दाइलाई स्वागत छ।
Thank you. OS नेपालको यो लाइभ कार्यक्रम हेरेर बस्नुभएका सबैजनामा मेरो तर्फबाट सबैलाई नमस्कार छ।
मैले परिचय थप्दिएँ आजदेखि मोडल भनेर।
मोडल होइन म, मेरो परिचयमा मोडल ल्याउन मिल्दैन होइन, त्यो भनेको मेरो इच्छा हो होइन।
हजुर।
अनि मसँग जे प्रतिभा छ, म एउटा लाइनमा हिँड्ने मान्छे हो।
हजुर।
म आफ्नो लाइनमा मेरो गायन पेसा नै ठिक छ मलाई। दिनमा एक दुईवटा अहिले पनि प्रोफेसनल गाइरहेको छु भनेपछि मेरो प्रोफेसनल गायनै हो, गायनलाई नै म अगाडि बढाउँछु।
एकदमै।
म गायक नै हो, अरूभन्दा पनि मोडलमा पनि अब हुन त म आफैले कम्पोज गर्छु, म आफै लिरिक्स गर्छु, सबै गर्छु, म आफै मोडलिङ पनि गर्छु, तर त्यो खुबी होला मसँग, तर मलाई चिनाउनलाई चाहिँ म गायककै रूपमा चिनाउन चाहन्छु।
हजुर। यो वर्ष पनि तीजका केही गीतहरूमा तपाईँ आफै देखिनु भयो, उल्टो सुनियो, अनि अर्को तिन चारवटा बेरोजगारी त्यो अत्यन्तै चलेको गीत हो फेरि होइन, लगायतका केही गीतहरू तपाईँलाई प्रतिनिधित्वकै रूपमा, मोडलको प्रतिनिधित्व भन्दा पनि एउटा साङ्गीतिक जीवनमा, साङ्गीतिक क्षेत्रमा खुमन अधिकारीले आफ्नो सिर्जनालाई न्याय दिए भन्ने खालको प्रतिनिधित्व गरेरै आउनुभयो है।
उल्टो सुनेर हजुर। बेरोजगार पनि, बेरोजगार पनि हजुर। त्यसमा चाहिँ म के भन्छु भने उल्टो सुनेर थोरै कमेडी थियो, अनि फेरि खुमन अधिकारीले कमेडी कस्तो गर्यो त भन्ने पनि त्यहाँनिर सबैको चासोको विषय भयो। अनि त्यसले गर्दा पनि त्यो राम्रो भएको गीत अटोमेटिक गीत नै राम्रो छ। अनि बेरोजगार पोइ गीत चाहिँ पृथ्वी इन्टरटेनमेन्टको गीत हो, सम्झना भण्डारीको गीत र हामी दुवैजनाले गाएको। त्यसमा चाहिँ गायक गायिकाको कथा छ होइन।
एकदमै।
अनि गायक गायिकाले जुनसुकै ठाउँमा जाँदा पनि रमाइलो, पैसा त बेसरी कमाइ हुन्छ होइन, एकदम कमाइ हुन्छ, तर त्यो पैसा आर्टिस्टको कमाइ चाहिँ नबच्ने नदेखिने किन त पीडाको कुराहरू त्यहाँनिर छ होइन। पीडा भन्दा पनि मैले यस्तो गर्छु, यहाँ जाँदा यस्तो गर्छु, मलाई सुविधा यस्तो छ, गाडीमा आइज पनि भन्दैन, आयोजकले प्लेनमै आइज भन्छ, टिकट पनि पठाउँछ, अनि गएर पर्फर्म गरिसकेपछि उल्टै पैसा पनि मेरो पारिश्रमिक कति हो ड्याङ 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 दिएरै पठाउँछ होइन। तर किन त के अरे केयरलेस चाहिँ मेरो हो कि अथवा मेरो के अरे स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि त्यहाँनिर बढी खर्च लाग्यो कि किन पैसा बचेन त भन्ने कुरा म आफैलाई त यस्तो छ होइन, तर अब बेरोजगार पोइ परे झन् कसरी पाल्ने होला।
त्यो गीतमा छ। थोरै गाइदिनुहोस् न दाइ। कस्तो पर्ने। थोरै गाइदिनुहोस् न दाइ गीत।
जता जता म जान्छु तै मान्छेको भिड लाउँछ, मान्छेको भिड लाउँछ, कसरी खर्च पुर्याउने होला यही मलाई पिर लाउँछ, यही मलाई पिर लाउँछ। जिनको पाइन्ट च्यातिए फेरि टालौँला, खर्चालु स्वास्नी परे क्यारी पालौँला, ए रातो साडी च्यातिए फेरि टालौँला, बेरोजगार पोइ परे क्यारी पालौँला। हजुर
यो गीत सफल भयो यो वर्ष होइन, अत्यन्तै धेरै रुचायो।
एकदम। म जति प्रोग्राममा जान्छु स्टेजमा जाने बित्तिकै बेरोजगार पोइ बेरोजगार पोइ भन्नुहुन्छ धेरैले, अनि उल्टो सुनेर भन्नुहुन्छ। मलाई आफैले सिर्जना गरेको, आफैले मोडलिङ गरेको जानी नजानी भए पनि त्यो त्यसरी चलेको देख्दा सुन्दाखेरि मलाई पनि खुसी लाग्छ।
जस खुमन अधिकारीको मोडलिङ पनि मन पराएछन्, यानि कि अभिनयलाई पनि दर्शक श्रोताले मन पराए।
अहिले चाहिँ एकदम साथ दिनुभएको छ सबैले।
जस्तो गत वर्षहरूमा पनि खुमन अधिकारीका सङ्ख्यात्मक रूपमा धेरै गीत आएकै हो, यो वर्ष पनि आएकै छ।
आएकै छ।
भुरुरो पुतली होइन, चम्कियो तरुणी, मलाई याद छ तपाईँका धेरै गीतहरू बजाउँछु म रेडियोबाट पनि, लगायतका धेरै गीतहरू यो वर्ष लोकप्रिय गीतकै रूपमा रहे खुमन अधिकारीको होइन।
हजुर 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 हजुर, thank you. धेरै गीत अब यसपालि उल्टो सुनेर बेरोजगार पोइ, भुरुरुडेको पुतली, चुरिया छाइ छाइ, चम्किए तरुनीदेखि लिएर शिरफुल खस्यो मेरो पोखरा फेवातालमादेखि लिएर हरेक गीतहरू अत्यन्तै चलेका छन्।
हजुर।
अनि अब अझै सेन्टी गीतहरू भन्ने हो भने दिदीभाइ टु पनि अत्यन्तै चलेको पछिल्लो समयमा आएको।
हो त, हाम्रो गुरुआमा र तपाईँले गाउनुभयो, पोहोर पनि अत्यन्तै मन पराएको, ट्रेनिङमै आएका रहेछ 3 दिनसम्म।
हजुर हजुर हजुर, अत्यन्तै मन पराएको। यसपालि पनि लामो समय ट्रेनिङ बस्यो। बेरोजगार पोइ त लगभग 15-20 दिन नै ट्रेनिङमा बस्यो होइन।
एकदमै।
एकदम राम्रो भइरहेछ अहिले पनि। सबै गीतहरू अत्यन्तै राम्रा छन्। यहाँहरूलाई नाच्ने खालका गीतहरू मनपर्नेलाई नाच्ने खालका गीतहरू छन् र अब एकदमै सेन्टी पाराको महिलाको कथा व्यथा, दिदीबहिनीको कथा व्यथा समेटिएका गीत मनपर्नेलाई कथा व्यथा समेटिएका गीतहरू छन्। अनि कमेडी मन अलि हँसाउने टाइपका गीतहरू मनपर्नेलाई हँसाउने टाइपका कमेडी गीतहरू छन्। सबै खालका गीतहरू छन्, गाएको छु मैले। सबै उत्तिकै दमदार, एकदम कम्पिटिसन, मैले गाएका गीत मेरैसँग कम्पिटिसन गरिरहेछ कि
भनेपछि प्रतिस्पर्धामा अरू आउनु परेको छैन खुमन अधिकारी, बरु तपाईँसँग गाउने गायक गायिका चाहिँ कम्पिटिसनमा आउनु पर्यो।
अरू आउनु परेको छैन। रियल्ली मैले चाहिँ के मेरो प्रतिस्पर्धा चाहिँ मसँगै भइरहेछ।
त्यो एउटा भाग्यमानी कलाकार पनि तपाईँ यो हिसाबले अरूसँग प्रतिस्पर्धा गर्नु पर्थ्यो, आफैसँग प्रतिस्पर्धा गर्ने भाग्यमानी हो।
म भाग्यमा होइन, म भाग्यमानी पनि हो, किनभने यो ठाउँमा आएर यति दर्शक श्रोताको माया पाउनु ठुलो कुरा हो होइन।
त्यो त स्वाभाविक।
सपोर्ट पाइरहेको छु सबैको, तपाईँहरू जस्ता मिडियामा लागेका सबै मिडियाकर्मीहरूले सपोर्ट गर्नुभएको छ, त्यसले गर्दा पनि। अनि सबैले के भन्नुहुन्छ भने मैले गाउन त 63 सालदेखि पुरै प्रोफेसनल रूपमै गाउन लागेको होइन।
हजुर,
अनि गाउँदै गाउँदै अहिले पनि म्याक्सिमम् प्रोफेसनल रूपमा अब क्वान्टिटीकै हिसाबले गाउने हो भने पनि म्याक्सिमम् गाउने मै हो।
एकदमै।
त्यसले गर्दाखेरि पनि अहिलेसम्म सफल भइरहेको हुनाले गर्दाखेरि म हरेक कुराबाट अगाडि छु जस्तो त लाग्छ, तर गर्न धेरै छ।
मैले यो प्रसङ्ग जोडिहालेँ, जस्तो तपाईँ नेपालमा 365 दिनमा लगभग 300 दिन चाहिँ नेपालमा देखिन्न, 65 दिन जति तपाईँको समय नेपालमा रहन्छ, बाँकी 300 दिन विदेशमै बित्ने गर्छ। आज पनि, आज बेलुका कति बजी छ फ्लाइट?
राति 10 बजे।
राति 10 बजे, 10 बजेको फ्लाइट। अकस्मात दाइलाई मैले निमन्त्रणा गरेको थिएँ, दाइ नआउने समय भइसकेको थियो, मैले जबरजस्ती दाइलाई यहाँ ल्याएँ किनकि दर्शकहरूको चाहना दिएको थियो। लगभग लगभग मैले 5वटा इन्टरभ्यूमा लगातार खुमन अधिकारी चाहियो, खुमन अधिकारी चाहियो भनिसकेपछि मैले नकार्न सकिनँ, उहाँहरूको इच्छालाई पुरा गर्नु पऱ्यो भनेर तपाईँलाई बोलाएको।
Thank you सम्पूर्ण दर्शक श्रोताहरूले मलाई खोजिदिनु भएकोमा thank you so much.
जस्तो दाइ मैले प्रसङ्गभित्र पसिहालेँ, जस्तो खुमन अधिकारीले गाएका तिजका गीतहरू अलिक मौलिक भएनन् भन्ने कुराहरू बढी आउँछन्, तर वास्तवमा शब्दहरू मौलिक नै हुन्छ। अनि अब के मौलिक खोजे हो कि कलाकारबाट आउने प्रतिक्रिया है यो फेरि
दर्शक, कलाकारले गरेको प्रतिक्रिया क्रियालाई त म नकार्छु नै होइन। एउटा झ्याउरे गीत बनाउने त्यसलाई तिज गीत भनेर युट्युबमा राख्नु भएको हुन्छ, त्यो कुन मामिलामा त्यो तिज गीत हुन्छ? धेरैलाई, अधिकांश कलाकारलाई नै भन्छु मैले यो कुरा चाहिँ ग्यारेन्टीका साथ। अहिले यही कार्यक्रम फर्स्ट टाइम मैले योभन्दा अगाडि चाहिँ कतिपय कलाकारलाई मात्र भन्थेँ, अहिले चाहिँ अधिकांश कलाकारले झ्याउरे गीत गर्ने यो तिजको गीत हो भनेर हाल्नुहुन्छ। तर मेरो गीतहरूमा मेलोडी हेर्नुहोस्, तिज नआएको छन्द, तिजको छन्द नआएको मेलोडी कुन चाहिँमा छ?
छैन, छैन, स्वाभाविक हो नि त।
त्यसले गर्दा तिजको गीत भन्ने बित्तिकै कि एउटा शब्दले एउटा झ्याउरे गीतमा पनि त एउटा कि महिलाका वेदना हुनु पर्यो, तिजका विषयवस्तु समेटिनु पर्यो, नत्र होइन भने त तिजका भाका समेत त ल्याउन सकिन्छ नि।
सकियो।
त्यस्ता कलाकारहरूले खुमन अधिकारीको गीतमा मौलिकता आएन भन्न चाहिँ उहाँहरू नै गिरेको हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ के लाग्छ, मौलिकता ल्याइरहेको छु जस्तो लाग्छ?
मैले मौलिकता कतिपय गीतमा मौलिकता ल्याएको छु, सबै गीतमा मौलिकता ल्याउन, सबै गीत उस्तै एउटा दौरा सुरुवाल लाएर हिँडेको छ भने मैले पनि सबैले दौरा सुरुवाल लाउनुपर्छ भन्ने होइन।
त्यो त स्वाभाविक हो।
कसैलाई सर्ट प्यान्ट मन पर्न सक्छ होइन, कसैलाई चाहिँ टी सर्ट प्यान्ट मन पर्न सक्छ, कसैलाई कोट लगाएको मन पर्न सक्छ, अनि कसैलाई दौरा सुरुवाल टिपिकल मन पर्न, टिपिकल छ त दिदीभाइ, दिदीको पीडा समेटिएको दिदीभाइ लास्टमा त धुरु धुरुराउने यस्तो पनि हुँदो रहेछ गीत भन्ने त पारेको छु त होइन पछिल्लो समयमा आएर।
हो त। एकदम एकदम।
अनि फेरि चम्किए तरुनी झ्याप्प नजर लाउँ, गीत गाउन मन लायो भाका तानी तानी, अब मेलामा तिजको मेलामा गएर गीत गायो, गाउँदा गाउँदै आफूसँग आफूले गाएको हेर्न आउने, नाचेको हेर्न आउने सबै केटीहरूलाई यसो हेर्दाखेरि म नराम्रो भएर चम्किए कि अरू किन भागे मसँग भनेको यहाँ एउटा कि तिजकै विषयवस्तु छ। आखिर त्यसलाई तिजै भन्न सकिन्छ होइन। अब हो, कमेडी रूपमा ढालिएका गीतहरू तिज नहोलान्, मैले उल्टो सुनेर गीतलाई टिपिकल तिज हो भन्न सक्दिनँ होइन, त्यो एउटा कमेडी रूपमा, तर त्यसमा पनि विषयवस्तु तिजकै आधारमा, तिजमा के अरे कोदो गोड्न जाने होइन, ऊ गर्ने हरेक कुराहरू गरिरहने, घर लिपपोत पारेर त्यसपछि आफू साडी लगाएर नाच्ने कुराहरू त्यहाँ पनि मैले विषयवस्तुमा जोडेको छु होइन।
छ एकदम।
त्यसले गर्दाखेरि मौलिक तिजहरू मैले एकदम ल्याएको छु। अब अरूले बनाएका गीतहरूमा पनि केही गीतहरूलाई चाहिँ मैले रिजेक्ट गरेर यो गीत चाहिँ म गाउँदिनँ है म भनेर गाउन छोडेको अवस्था पनि त छ नि, नत्र म मौलिकतातिर ढल्केको थिइनँ भने सबै गीतहरू गाइदिन्थेँ मैले होइन।
हो त, एकदमै हो।
तर मौलिकतालाई चाहिँ ध्यान दिनुपर्छ है भन्ने कलाकार खुमन अधिकारी हो।
दाइ यो भनिरहँदाखेरि जस्तो चम्कियो तरुनी यो गीत तपाईँले गाइरहँदाखेरि एक समयमा अलिकति त्यति राम्रो बजार नपाएको के भन्ने महसुस सबैले गरे, तर आकाशमा चल्थ्यो यो गीत है, पछि गएर चल्थ्यो।
हजुर, यो यस्तो थियो, यसको प्रब्लम के थियो भने म्युजिक नेपालमा अपलोड गरेका धेरै गीतहरू स्टार्टिङ पोइन्टमा चाहिँ अलिक भ्युर्स कम भयो अनि किन चलेन त भन्ने मलाई पनि त्यो थियो एकदम। अब मैले आफैले गीत गरेका गीतहरू धेरै अपलोड भइरहेछन् होइन, युट्युब चाहिँ म्युजिक नेपाल थियो, अनि किन भ्युर्सको रेसियो कम भयो, दिनमा 10,000 15,000 मात्र होइन नि त, दिनमै 50,000 हान्नुपर्ने हो भन्ने भयो।
त्यो त
त्यसपछि मान्छेलाई के चाहिँ ऊ रहेछ त भने म्युजिक नेपालबाट अपलोड होस् या अन्तबाट अपलोड होस्, तर गीत त चिजै छ नि, चिज छ नि। त्यो चिज भएको कारणले गर्दाखेरि पनि मान्छेले एकचोटि सुनेर होइन खुमन अधिकारीले गाएको चम्के तरुनी यस्तो राम्रो छ है गीत भनेर एकले अर्कालाई एउटा हल्ला त्यो भइदियो। त्यसपछि सबै कुराले गर्दाखेरि त्यो गीत पनि एकचोटि हेर्ने मान्छेले रिपिट गरेर हेर्छ कि हेरेको छ, हेर्छ कि।
हेरेको छ, दोहोऱ्याएरै हेरेको छ।
त्यो डान्सिङ बिट पनि अत्यन्तै राम्रो, भिडियो पनि राम्रो बनेको छ। त्यसले गर्दाखेरि त्यो गीत पछि जब पछि समय बित्दै गयो, पछि पछि होइन तिज भनेको त यो हुनु पर्दो रहेछ है भन्ने मान्छेलाई थाहा भयो, पछि फेरि चलिदियो, अहिलेसम्म रफ्तार उत्तिकै छ, एकदमै खुसी छु म।
खुसी हुनुहुन्छ। तपाईँले यो भनिरहँदाखेरि साँच्चीकै चम्किए तरुनी धेरै दर्शकहरूले सुन्न नै खोजिरहनु भएको छ, थोरै गाइदिनुहोस् न।
गीत गाउन मन लायो भाका तानी तानी, ए गम्किए मादलु मैले गीत गाउँदा, गम्किए मादलु मैले गीत गाउँदा, गम्किए मादलु मैले गीत गाउँदा, राम्री राम्री लायो मलाई हेर्दा छानी छानी, ए चम्किए तरुनी झ्याप्प नजर लाउँदा, चम्किए तरुनी झ्याप्प नजर लाउँदा।
चम्किए तरुनी झ्याप्पा नजर लाउँदा तपाईँ र सिलुजीले गाउनुभएको थियो।
हो,
सिलुजीको र तपाईँको यात्रा पनि निरन्तर बग्यो है।
भँगेरी चरी अत्यन्तै सबैको मुखमा झुन्डिने भयो। अहिले पनि स्टेजमा जाँदा फर्स्टमा भँगेरी चरी नै डिमान्ड आउँछ। त्यसले त्यो गीतले गर्दाखेरि हाम्रो केही गीतहरू चाहिँ तिहारको, दसैँको, अनि त्यसपछि तिज अनि एक्स्ट्रा रोइलाहरू, ती गीतहरू जमेका छन्।
जस तपाईँले गर्नुपर्ने सिर्जनाहरू, तपाईँले गरेका सिर्जनाहरूले एक खालको छाप चाहिँ दिएको छ, जस छोडेको छ।
छोडेको छ, छ, छ,
आम दर्शक श्रोताले पनि खुमन अधिकारीको यो गीतमा चाहिँ यस्तो खालको स्वाद पाइन्छ है भन्ने थाहा भइसक्यो।
छ, हजुर,
कमेडी गीतमा के दिन्छ भन्ने ठ्याक्कै पत्ता लाग्छ। अलिकति डान्सिङ गीतमा अनि अलिकति रोदनात्मक गीतमा मैले प्रसङ्ग जोडिहालेँ। जस्तो मैले पनि दिदी भाइ गीत हेर्दाखेरि तिनचोटि हेरेँ, तिनचोटि नै आँखाबाट आँसु आयो। सम्भवतः कमै गीतहरू त्यस्तो बनाइदिन्छ दर्शकलाई बुझाइदिने, र हामी आफै पनि मूल्याङ्कनको हिसाबमा कुनै गीतहरूलाई राम्रोसँग हेरेर मात्र मूल्याङ्कन गर्नुपर्ने परिस्थिति आइदिन्छ सञ्चार माध्यमबाट।
हजुर, हो, हो,
र हामी कमै मात्रामा दर्शक श्रोताहरू रुवाउने गीतहरू आउँछ कि तिजका गीत, वास्तविक तिजकै गीत निकाल्नु भयो यसपालि धेरै दर्शकहरूलाई केही आंशिक गीतहरू तिजकै बनेर आइदिए।
हजुर, हजुर, हजुर,
जस्तो तपाईँको वास्तविक तिजका गीत त त्यो नै थियो होइन, तपाईँले अरू भन्नुहोस् या नभन्नुहोस्, अरू मेरो तिजका गीत भने पनि नभने पनि वास्तविक गीत तिजका गीत दिदी भाइ नै थिए।
हो, दिदीभाइ। अब मैले अघि नै भनिसकेँ, मैले सबै गीतलाई तिजका गीत, तिजका महिलाको वेदनाहरू पोखिएका गीतहरू पनि त छन् नि।
छ त।
दिदीभाइले गर्दा पनि त मैले खुमन अधिकारीले यस्तो गीत गाउँछ भन्ने गीतलाई दिदीभाइले गर्दा पनि यस्तो पनि त गाउँदो रहेछ त भन्ने त पारेको छ त, होइन?
त्यो त पारे। थोरै त्यो गीत आम दर्शकहरूलाई पनि सुनाइदिनुहोस्। हुन त त्यो म्युजिक भिडियो हेर्ने त एकदम
त्यो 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 त्यसको यो गीतको चाहिँ मेन पोइन्ट चाहिँ कहाँ छ त भनेर भन्दाखेरि त्यो भिडियो नै हेर्नुपर्ने हुन्छ होइन।
एकदमै
यो एउटा मात्र अन्तरा गाएर त्यो गीतको आशय बुझिँदैन होइन।
सकिन्न। सुरुको अन्तराले त रोमान्टिक बनाइदिन्छ, ए के किन होला भन्दाखेरि दिदीभित्र रोइरहेको हुन्छ होइन।
रोमान्टिक बनाइरहेछ, भित्र त्यो के छ भने दिदी एकदमै भेना नभएको, भेना बितेर गएको अवस्था, भेना रक्सी खाएर मरेको अवस्था थियो। त्यसपछि दिदी एकदम सेतो कोरामा कोरा लगाएर बसेको त्यो पीडा,
त्यो पनि सुरुमा देख्न नपाउनु भएको छ तपाईँले होइन?
त्यो पीडामा। अनि त्यसपछि सुरुमा भाइ लिन जान्छ, भाइ लिन जाँदाखेरि अनि दिदी भित्र हुन्छ, भाइ दिदी चाहिँ पानी लिन पँधेरामा गएको बेलामा भाइ लिन आउँछ। अब तिजलाई भाइ त लिन आयो, अब के गर्ने त, अब भाइले मलाई यस्तो अवस्थामा देख्छ, सकभर म लुक्छु भनेर दिदी चाहिँ भित्र गएर लुकिरहेको हुन्छ, बाहिरबाट भाइ ठ्याक्क पुगेको हुन्छ अनि पिँढीमा बसिरहेको हुन्छ, भित्र दिदी लुकिरहेको बेलामा बाहिर निस्क मेरी दिदी, दर्शन गर्छु मेरी दिदी,
भाइ लिन आएको छ, भाइ लिन आएको छ।
होइन बाहिर आऊ त मेरी दिदी, के दर्शन गर्छु तिमीलाई, तिज लायो लिन आयो तिम्रै कान्छो भाइ भनेर भन्छ। त्यसपछि बल्ल उतैबाट भित्रैबाट कोही के छ माइतमा सन्चो छ कि बिसन्चो छ भनेर भित्रैबाट सोधिरहेको हुन्छ दिदीले रुँदै। अब भाइ बाहिर त निस्किनै पर्यो, बाहिर निस्क भने भाइले भनेको छ, बाहिर ठ्याक्क निस्किँदाखेरि भाइले चुरा पोतेहरू नयाँ नयाँ लगाएर त्यो लगाइदिएर माइत लिएर जाम्ला भनेर आइरहेको हुन्छ। त्यो अवस्थामा देख्दाखेरि टिका चुरा पोतेहरू खसालिरहेको हुन्छ। त्यो भिडियो नै हेरेर थाहा हुन्छ, यो भनेरै हुँदैन होइन। त्यसले गर्दा म
तर यो गीत अलिकति गाइदियो भने चाहिँ।
बाहिर उता दर्शन गर्छु मेरी दिदी तिमीलाई, बाहिर उता दर्शन गर्छु मेरी दिदी तिमीलाई, तिज लायो लिन आयो तिम्रै कान्छो भाइ, तिज लायो लिन आयो तिम्रै कान्छो भाइ, तिज लायो लिन आयो तिम्रै कान्छो भाइ। हजुर,
र गत वर्ष पनि यसको सिक्वेन्स बन्यो, गत वर्षको गीत पनि चर्चामै आयो तपाईँको।
चर्चामा आयो।
खुमन अधिकारीका जो बिडो थाप्ने गीतहरू चाहिँ छ वर्षनी
गत वर्षकै गीत अत्यन्तै चर्चामा थियो, 1 मिलियन क्रस गत वर्ष थियो। गत वर्षकै गीतलाई 2075 को गीत भनेर अपलोड गर्दा पनि 1 मिलियन क्रस भयो, त्यति चल्दियो क्या।
फेरि हालेको, त्यही त। भनेपछि खुमन अधिकारीको टाउको पनि त्यति धेरै बिक्छ, किनकि आज हामीलाई दर्शकहरूले पनि धेरै होइन, टाउको पनि त्यसै पनि त होइन नि त, तपाईँले गाउनु भएको थियो र त तपाईँको टाउको हेर्न खोजेँ नि त होइन।
अब टाउको बिकेको होइन, यो घाँटी बिक्या होला। ओहो ओहो
खासमा त भिडियो हेर्ने त टाउको हेर्ने हो नि खुमन अधिकारीको।
ओहो। त्यसमा पोहोरको गीतमा त म लिपसिङमा बस्न पाएन, म विदेश थिएँ कार्यक्रममा। अहिलेकोमा चाहिँ म आफैले गाएको छु, आफै बसेर लिपसिङ दिएको छु। अत्यन्तै राम्रो बनेको छ अनि एकदमै ट्रेन्डिङमा पनि केही समय ट्रेन्डिङमा पनि बस्यो, खुसी लाग्छ।
दाइ, जस्तो विदेशकै कुरा गर्ने हो भने तपाईँको दसैँ कहिले पनि आफ्नो परिवारसँग हुन सकेन, तिज पनि सम्भवतः हुँदै हुन्न, अन्य पर्वहरू पनि ठुला ठुला पर्वहरू तपाईँले जहिले मिस गर्नुपर्छ, तिहार भयो यस्तो, कहिलेकाहीँ सम्झना आउँदैन परिवारसँगै बसेर चाहिँ तिज मनाऊ तिहार मनाऊ, ए यस्ता कार्यक्रमतिर नजाउँ भन्ने कहिलेकाहीँ तपाईँको मनमा चाहिँ त्यस्तो जाग्दैन?
अब यस्तो हुन्छ, दसैँमा त कतिपय कार्यक्रमहरू मैले रिजेक्ट गरेको छु होइन। दसैँ स्पेसल प्रोग्राम छ आउट अफ कन्ट्री भने त्यहाँ चाहिँ अब मलाई चाहिँ के लाग्छ भने दसैँ भनेको यो नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहेका दाजुभाइ दिदीबहिनी पनि रिटर्न ब्याक टु नेपाल होइन, नेपाल आएर फ्यामिलीसँग बसेर मजाले टिकाटाला एउटा आशीर्वाद लिएर मनाउने चलन छ।
नेपाल आउने
अब त्यो आशीर्वाद लिनको लागि विदेशमा रहेका दाजुभाइ त दसैँमा छुट्टी मिलाउँछन् भनेपछि हामी नेपालमै भएका पनि विदेश किन जाने जस्तो लाग्छ कहिलेकाहीँ।
तर नेपालीहरू नै विदेशमा छन् नि त फेरि।
अब कहिलेकाहीँ बाध्यताले पनि जानुपर्ने हुन्छ होइन, त्यहाँ चाहिँ नाइ भन्न नसकेर सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू त मेरो फ्यामिली बराबर नै हुन् नि, सबैले मलाई माया गरिरहनु भएको छ, उहाँहरूसँग बसेर मनाउनु पनि मेरो एक किसिमको छुट्टै प्रकारको अविस्मरणीय क्षण हुन्छ होइन।
एकदम एकदम।
त्यसैले गर्दाखेरि म कतिपय ठाउँमा जान्छु, तर सकभर म बुवा आमा, मेरा बुवा आमासँग बसेर, मेरो फ्यामिलीसँग बसेर टिकाटाला आशीर्वाद थाप्ने मान्यजनहरूको एकदम त्यो चाहिँ मलाई रमाइलो लाग्छ। त्यही भएर मलाई दसैँ मनाउन मेरै गाउँमै रमाइलो लाग्छ।
जस गाउँमा बस्नुभएको छ, कतिवटा दसैँ छुटाउनु भयो थाहा छ?
छुटाएँ कतिपय दसैँहरू धेरै छुटाएँ म। अब पोहोरकै दसैँ मनाउन मैले पाएन, म साइप्रस थिएँ।
साइप्रस।
साइप्रसबाट दसैँको राति 12 बजी मात्र ल्यान्ड भएको थिएँ।
ए, भनेपछि टिका काठमाडौँमै लाउनु भयो, भोलिपल्ट गएर भेट्नुभयो।
होइन त भोलिपल्ट गएर पूर्णिमासम्म त भेटेँ मैले होइन।
ठिकै छ। जस परिवारसँगको सामिप्यता त अझै पनि टुट्न सकेको छैन।
छ हजुर हजुर, छोरा छ।
छोरा हुनुहुन्छ, छोराको चाहना के रहेछ?
छोराको चाहना त पाइलट, पाइलट बन्छु म।
भनेपछि खुमन अधिकारीलाई उडाउने भयो।
तपाईँ मलाई तपाईँ सिङ्गर हो बाबा, तपाईँ प्रोग्राममा जाँदाखेरि तपाईँ गएको प्लेन चाहिँ म चलाइरहेको हुन्छु भन्ने चाहिँ त्यस्तो इच्छा छ।
अब मै चलाउँछु। ए बा, कति वर्ष? 5 वर्षको बच्चाले यस्तो सोच्ने है?
5 वर्षको बच्चाले यस्तो यस्तो भास्टली कुराहरू गर्छ, यस्तो उसको त्यो इन्ट्रेस्टहरू यस्तो भास्ट भास्ट टाइपको कुरा गर्छ कि म त त्यो उसको त्यो नलेज को लागि त एकदम सेल्युट नै मार्छु।
एक दिन परिवारसँग पनि कुराकानी गर्नुपर्दछ।
ओके,
भाउजूको कतिको सपोर्ट छ तपाईँलाई?
सपोर्ट नभएको भए मलाई गाह्रो हुन्थ्यो, मलाई एकदम सपोर्ट छ।
कहिलेकाहीँ समयमा घर बसेन, समय दिन परिवारलाई भन्ने गुनासो कहिले आएन?
त्यस्तो गुनासो हल्का फुल्का त अब म अत्यन्तै बिजी भयो, कति बिजी हुनुभयो, घरलाई टाइमै छैन भन्ने टाइपको त कहिलेकाहीँ नआउने कुरो भएन, आइहाल्छ। तर मलाई के लाग्छ भने म आफै आफै बरु एकदम अडिग टाइपको छु होइन। केही कुराहरू सानो कुरा पनि चित्त बुझेन भने फ्याक्ट कुराहरू, अब कहीँ जान छ फ्याक्ट होइन, त्यहाँ जानै पर्छ। मलाई कसैले बोलाएको छ, तपाईँलाई म आफै इन्टरभ्यूमा आउन भ्याउँदिनँ भन्न लागेको थिएँ, तर बोलिसकेको कुरालाई नकार्नु हुँदैन, कसैलाई धोका दिनु हुँदैन भन्ने टाइपको म।
काट्नुहुन्न।
त्यसले गर्दाखेरि केही कुराहरू सानो कुरामा पनि चित्त बुझेन भने म एकदम घरमा पनि झगडा गर्ने स्वभावको मान्छे हो होइन।
ए
झगडा चाहिँ गर्छु म होइन, तर पनि तुरुन्तै झगडा गर्छु, त्यो ठिक छ, अब यो कुरालाई माइनर रूपमा लिनुपर्छ भन्ने हुन्छ, फेरि म आफ्नो लेभलमा आइरहेको हुन्छु।
आइरहनुहुन्छ। दसैँमा कति जति छ यसपालि दाईको गीत?
मैले 3-4 वटा त गाइसकेँ
याद छ एउटा गीत गाउनु पर्यो दसैँको भने नि।
दसैँको।
तपाईँको आफ्नै लय शब्दमा तयार भएको गीत कतिवटा छ?
अब आजै मैले गाएँ बिहान होइन, तर मैले अब सम्झिनुपर्छ, लेखेर बनाएर चट्ट हेरेर गाइयो। ठिक छ। दसैँको के अरे मैले दसैँको के गीत गाएँ भने आज परदेशीको पीडा हो त्यो चाहिँ। परदेशमा बसेर सँगै टिका लाम्ला भनेको सानो यसपालिको दसैँमा नि रुनी होला म, कहिलेसम्म एक्लै हुने होला म, सँगै टिका लाम्ला भनेको सानो यसपालिको दसैँमा नि रुनी होला म भन्ने गीत चाहिँ एउटा।
तपाईँ पहिला पहिला तिर्सना म्युजिकसँग धेरै सहकार्य गर्नुभयो, बाबुराम बोहरा र तपाईँ है, लामो समय यो सहयात्रा जुटिरह्यो।
एक
अहिले चाहिँ कहाँ गयो यो सहयात्रा, किन टुट्यो?
होइन, टुट्या छैन सहयात्रा। अब यस्तो हो, त्यो संयोग मिल्नुपर्छ एउटा होइन, जोसँग संयोग मिल्यो। अब एउटासँग गरेका कामहरू सबै कामहरू राम्रा हुन्छन् भन्ने छैन नि त होइन, अर्कोसँग गरेका कामले ठ्याक्क पेलिदिएको हुन्छ होइन। अहिले उल्टो सुनेर किन चल्थ्यो त त्यो गीत, नचल्दै पनि त हुन्थ्यो नि, त्यो त आशा म्युजिकबाट गएको गीत हो नि त होइन। अनि तिर्सना म्युजिकबाट पोहोर साल गएको नदी है सली सली किन 1 मिलियन क्रस भ्युवर्स भएर सबैले गाउँ गाउँमा त्यही गीत गाउँदै हिँड्छन् त होइन। त्यो गरेको छु सहकार्य, नगरेको होइन। एउटा अब फेरि आशा छ एउटा सेन्टी गीत म एउटा मेरो स्वरको एउटा दम देखाएर गाउन मलाई एउटा गीत मन लागेको छ, त्यो गीत चाहिँ सायद गर्छु होला। तिर्सना म्युजिकको बाबुराम सर र मेरो सहकार्य पहिल्यैदेखिको राम्रो पनि भइरहेछ।
राम्रो गरिरहेको छु। अब तृष्णा आशिष म्युजिकसँग गऱ्यो भन्दैमा तृष्णा म्युजिकलाई आउट गरेको होइन।
एकदम।
तृष्णा कहिले तृष्णा म्युजिक कहिले आशिष म्युजिक मेरो त्यो मात्र नभएर सबै पृथ्वी इन्टरटेनमेन्टबाट गयो होइन, बाहिर बुलबुल मिडियाबाट गयो, धेरैबाट गएको छ नि गीतहरू त, प्राइभेट च्यानलबाट पनि गएको छ।
प्राइभेट च्यानलहरू त धेरै छन्।
त्यसले गर्दाखेरि सबैसँग सहकार्य गर्न म तयार छु।
तपाईँ यत्तिका गीतहरू, यति राम्रा गीतहरू आफ्नै च्यानल खोलेर राखौँ भन्ने चाहिँ सोच्नु भएन? तपाईँकै सहयात्रीको कुरा गर्ने भने खुमन अधिकारीसँगै सहयात्रा गर्ने, जस्तो रामजी खाँडले आफ्नै च्यानल खोल्नुभयो, आफ्नै तरिकाले गीत हालिराख्नु भएको छ, पशुपति शर्माजीले पनि खोलिराख्नु भएको छ, यता बद्री पङ्गेनीजी लगायतका धेरै कलाकार तपाईँसँगै सहयात्रा गर्ने कलाकारहरूको सबैको एउटा भयो, तर खुमन अधिकारी चाहिँ किन इग्नोर?
अब खुमन अधिकारीको त्यो लोतेपोते हिसाबले आउँदैन, आयो भने ब्लास्ट एकदम ब्याङ एकदम सिक्रेट बसिरहेको छु।
ए
अब त्यो मैले
भन्नाले उहाँहरूको लोते पोते
चाहेँ भने चाहिँ एकैचोटि भ्युवर्स चाहिँ 50,000 सब्सक्राइब खुमन अधिकारीको च्यानलमा, त्यो कसरी भयो त, ओहो कहिले खोलाएको छ, त्यो चाहिँ सस्पेन्ड सस्पेन्ड हुनेछ।
ए भनेपछि लुकाएर राख्नु भएको छ रहेछ च्यानल।
छैन मेरो च्यानल अहिलेसम्म फेरि छैन। म त्यो एकदम ब्लास्ट टाइपले आउँछु अनि म स्टार्टिङ पोइन्टबाट यसरी बल गर्ने ड्याङ खुमन अधिकारी मनको देउतीले गाएर ब्लास्ट एकैचोटि भयो नि, त्यस्तै टाइपले आउने।
ओहो, शुभकामना छ दाइलाई।
Thank you.
एकदमै राम्रो कुरा पनि भयो, राम्रो प्रसङ्गहरू पनि जोडिए। अब म अर्को प्रसङ्ग चाहिँ तपाईँको परिवारसँगै भाइलाई पनि ल्याएर भाउजूलाई पनि ल्याएर एकचोटि कुराकानी राख्छु।
हस्,
दाइ व्यस्त हुनुहुन्छ, मैले बुझेको छु, व्यस्तताको समयलाई पनि हामीसँग जोड दिनुभयो र यो आधा घन्टाको समय हामीसँग बाँडिदिनु भयो, धन्यवाद छ।
Thank you so much, तपाईँलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो बारेमा तपाईँहरू मिडियासँग एकदम जोडिएर केही सोध्नु छ भने कमल सरगमलाई सोध्न सक्नुहुन्छ, उसले मलाई ट्रान्सफर गरिरहेको हुन्छ। त्यसले गर्दा thank you so much कमललाई, अनि त्यसपछि ओएस नेपाल इन्टायर टिमलाई thank you, मलाई एकदम सपोर्ट गर्नुभएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देशमा विदेशमा रहनुभएका सबैजनालाई एकदम मिस गरिरहेको छु, सबैलाई thank you so much.
हुन्छ, सबैलाई धन्यवाद हेरेर साथ दिनुभयो। कमेन्टहरू मैले सबै मनमै पढिरहेको छु। खुमन दाईलाई लेखिएका कति पोजिटिभ कमेन्टहरू छन्, पोजिटिभ कति होइन, 99% पोजिटिभ नै छन्। र यी 99% पोजिटिभ कमेन्टहरूलाई पनि मनदेखि हामी धन्यवाद दिँदै लाइभबाट छुट्टिन्छौँ। नमस्कार।